यो चाहिँ यो जिल्ला क्रिकेट सङ्घ र हाम्रो कर्णाली एकाडेमीको समन्वयमा यो वैशाख 30 गतेबाट एक हप्तासम्म हुने गर्छ। सञ्चालन अहिलेसम्म ठिकै भइरहेछ। यो चाहिँ मेन कालिचोक मैदानमा हुन्छ। इन्टर स्कुल टुर्नामेन्ट हो। यो चाहिँ जिल्लाभरि रहेका स्कुल स्तरीय 1 देखि 12 सम्मको विद्यार्थीहरू समेटेर बनाएको खेलको टुर्नामेन्ट। यसमा चाहिँ लगभग 10 देखि 15 सम्मको हुन्छ। अहिले पुरस्कृत राशि तोकेको छैन। आज चाहिँ प्रेस मिट गरेर हामी तोक्छौँ। आकलन सुर्खेत नभएर पनि कर्णाली क्षेत्रलाई हामी पनि सञ्जय लामी जस्ता जन्माउन सक्छौँ भनेर लुकेको प्रतिभालाई उजागर गर्दै तिनीहरूको ट्यालेन्ट देखाउँदै हाम्रो केन्द्रसम्म लग्न सकिन्छ भनेर हामीले सञ्चालन गरेको। सर्वोच्च चुनौतीभन्दा त हाम्रो समस्या त हाम्रो मैदान भयो, जसमा लगातार वर्षाले गर्दा हामीलाई अलिकति गेम सार्नु परेको छ। त्यही भएर हाम्रो प्रदेशले पनि यो मैदानलाई केही विशेष पहल गर्नु पऱ्यो। त्यस्तो क्याटेगोरी छैन। यसमा 1 देखि 12सम्म पढ्नु सबै स्कुलमा, सरकारी बोर्डिङ स्कुल सबै। शुल्क चाहिँ 5000 रहेको छ। त्यसपछि यसको लागत खर्च चाहिँ 3,60,000। त्यो खर्च चाहिँ हामी विदेशमा रहेका साथीभाइहरूबाट र यहाँ रहेका व्यापारी र साथीभाइहरूबाट सङ्कलन गरिरहेका छौँ। यो प्रेरणा मेरो सानैदेखि प्यासन हो क्रिकेटमा। यो क्रिकेट गतिविधि शून्य भएको कारणले गर्दा योभन्दा अगाडि एक महिना अगाडि अन्डर 16को गेम हुँदाखेरि सानो भाइहरूलाई देखेँ मैले। त्यही देखेर स्कुलबाट किन नगर्ने त, स्कुलबाट सबै देखिन्छ भनेर, ग्रासरुटबाट गरेर देखिन्छ भनेर यो प्रेरणा जागेको हो। अरू प्रदेशमा जाँदा, केन्द्रमा जाँदाखेरि अलिकति मन छुन्छ। त्यही कारणले गर्दा कर्णाली पनि किन यहाँबाट खेलाडी नजन्माउनु त भन्दाखेरि।